सबले मन पराएर सबैले चाहिँ नि तपाईँको चाहिँ नि यस्तो उस्तो भनेर भनेका कुराहरूमा तपाईँलाई कानमा चाहिँ नि कसले लगाइदियो होइन, यस्तो चाहिँ नि अब जवानी कसले दियो, के के छ नि त होइन।
अह अह
ती कुराहरू भनेको त धेरै राम्रो गुणगान हो नि त। तपाईँको गीत सङ्गीतमा पहिला पहिलाका हिरो हिरोनी पनि खेलेका मान्छेहरू छन्, हिरो रोल पनि खेलेका छन्, हिरोइन पनि खेलेका छन् होइन। उहाँहरूको नि एउटा भावनात्मक कुराहरूले सबै कुरा दर्शेको छ त, उदाङ्गी नै पर्छ भन्ने छैन, मैले प्रश्न भन्नुपर्दा। पानीलाई परो त्यही त रिमी झिमी, काम लाग्दाखेरि पुग्यो भादगाउँ ठिमी, पुग्यो भादगाउँ ठिमी, छाता ओढ्दाखेरि गिल्ला गर्ने तिमी, यस्ता खालका गीतहरू थिए। अहिलेको गीत भने चाहिँ तपाईँको सिजनेबल क्या।
अह
अब असारे झरिया भने चाहिँ असारको मात्रै गीत गाउनु पऱ्यो, असारको गीत मात्रै गाउनु पऱ्यो, त्योभन्दा अगाडि पछाडि भएन होइन।
अह अह
अब तपाईँको साउनी झरी भन्छ, साउनको मात्रै गीत गाउँछन्, साउनी बेल उर्ल्यो भन्दाखेरि साउनको मात्रै भयो नि त याद। तर उहाँले म लाली गुराँस भएछु भनेपछि तपाईँको फिलिङ जतिखेर पनि लाली गुराँसको आउने खालको हो भनेपछि एउटा रुखपात हाँगा हो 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 हजुर।
युगौँ युगसम्म चाहिँ बाँचिरहेका गीतहरू जुन
अब आम दर्शकले रुचाइदिइसकेपछि त अरूले विरोध गर्नु चाहिँ मलाई उचित जस्तो लाग्दैन। त्यही हामीले गर्दाखेरि तपाईँको रेकर्ड गर्दाखेरि झन्डै रात बित्यो क्या।
रेकर्ड गर्दाखेरि अह
रेकर्ड गर्दाखेरि त्यो नमिलेर, त्यो सुर र ताल नमिलेर क्या, एक थरी भन्न खोज्यो चर्किन्छ, अर्को थरी भन्न खोज्यो मलिम हुन्छ, उठ्छ र बस्छ भएको भएकै गरेर त्यस्तो पनि गरियो जिन्दगीमा।
अह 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 एउटा गीत रेकर्ड गर्न झन्डै झन्डै एक रात लगाइयो।
लगाइयो ल, एकदमै एकदमै। एउटा टुक्का गाउँदाखेरि अप्ठ्यारो परिहाल्यो, त्यहाँ फेरि दोहोऱ्याउनु पर्ने है।
र अलिकति अह अह
म प्रकाश सपुतको आफ्नो मान्छे नि होइन, होइन दर्शकहरूको आफ्नो मान्छे नै होइन, मेरो विचार व्यक्त गरेँ हुँ मैले होइन।
अह
घाँसे दोहोरी भन्थेँ क्या, घाँसे गीत है।
घाँसे गीत अह
घाँसे दोहोरी भन्ने गीत चाहिँ यो काठ एरियामा चल्छ बढी मात्रामा तपाईँको चाहिँ।
धेरै जति चाहिँ
अनि तपाईँको खास रेली गीत, अब रेली कुरा नै तपाईँको चाहिँ गर्दाखेरि राम्रो।
अह
अहिले त तपाईँको अलिकति प्रसङ्ग बस हल्का फुल्का मिले भयो भन्छन् क्या, त्यो होइन। हाम्रो पालामा मैले अब सानो बेलामा गाउँदाखेरिको गीत चाहिँ।
तातो कुरा युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, विभिन्न व्यक्तिसँगको कुराकानी यहाँहरूमाझ हामीले प्रस्तुत गर्ने गर्दछौँ र जस अन्तर्गत आजको श्रृङ्खलामा भने विभिन्न पछिल्लो समयमा गीत सङ्गीतमा टिक्का टिप्पणीहरू आइरहेका छन्। विशेष गरेर प्रकाश सपुतको सकम्बरी बोलको गीतमा पनि विवादित भइरहेको छ र आजको यो श्रृङ्खलामा भने केही समय अगाडिदेखि साङ्गीतिक क्षेत्रमा क्रियाशील रूपमा चाहिँ लागिरहनुभएका गायकसँगको हामी अन्तरङ्ग कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्छौँ र यदि यहाँहरूलाई मन परेको खण्डमा भिडियो सेयर गरेर र सब्सक्राइब गरेर पनि साथ दिन सक्नुहुनेछ भन्दै लाग्छु कुराकानीतर्फ। रामहरि हायु हुनुहुन्छ, स्वागत छ सर यहाँलाई।
धन्यवाद,
आराम कुशल हुनुहुन्छ?
कुशलै छु, आराम छु।
यो पछिल्लो समयमा अलिकति हुन त गायक गायिकाहरूलाई व्यस्त नै छ, त्यसमा पनि यहाँ चाहिँ अलिकति अग्रजको हिसाबले मैले कुराकानी गर्दैछु विशेष गरेर हैन।
हजुर हजुर।
अहिले मेला महोत्सवहरू चाहिँ कतिको चलिरहेको छ यहाँको चाहिँ?
यो मेरो त मेला महोत्सव खासै चलेको छैन होइन, र म अरू जस्तो चर्चित गायक पनि होइन।
अह अह
मैले रहरमा गाएँ र आफ्नो वनपाखा होइन, यो गाई गोठाला जाँदा अब घाँस दाउरा जाँदाखेरि गाएका गीतहरू मात्रै हुन्।
अह
म त्यस्तो गायक चाहिँ होइन। अब अरू गायकहरू जस्तो होइन, उहाँहरू जस्तो अब एक हिसाब किताबले पेसेवर गायकहरू हुनुहुन्छ नि त, म पेसेवर गायक पनि होइन, होइन गायक चाहिँ होइन।
अह
तर तपाईँको नेपाली जुन लोकगीत सङ्गीतलाई चाहिँ एकदम भित्र हृदयदेखि माया गर्ने व्यक्ति चाहिँ हुँ।
तर यहाँले एल्बम गर्नुभएको छ,
एउटा एल्बम चाहिँ गरियो,
एउटा एल्बम गर्नुभएको छ।
एउटा एल्बम गरियो, अर्को त रिलिजै हुन पाएन।
वाह वाह,
मैले कृष्ण विक्रम थापा सुन्तलीमाई दाईसँग गरेको थिएँ, सिन्धुलीगढी घुमेर हेर्दा सुन्तलीमाई दाईसँग।
कति मिठो कुरा गरिदिनु भयो कि यहाँ त अहिले साथीहरू त टिकटकतिर फेसबुकतिर दुई चारवटा अरूका गीत गाए भने पनि म गायक भएँ कलाकार भएँ भनेर भन्नुहुन्छ। यहाँले त आफैले एल्बम गरेर पनि फेरि म गायक होइन भनिदिनु भयो नि।
होइन, खासै त्यो हामीले चर्चा परिचर्चा पाउला कमाउला भनेर होइन, यो पाटो कस्तो रहेछ त यसको होइन, यसको टेस्ट चाखौँ न त भनेर मात्रै हो।
अह जस्तो यहाँले प्रसङ्ग जोड्नु भएको थियो सिन्धुलीगढी घुमेर हेर्दा कृष्ण विक्रम थापासँगको, यहाँको समकालीन हुनुहुन्छ उहाँ पनि,
अब त्यसरी गएको होइन। हजुर हजुर, एकदमै। मेरो त गाउँले दाई हुनुहुन्छ, मेरो मित दाई पनि हो।
मिद्दाई पनि हुनुहुन्छ।
हजुर, यो गाउँ एउटै हो। हजुर,
अलिकति जुन गीत सिर्जना भयो, साङ्गीतिक बजारमा आयो होइन, यो बेलाको अलिकति स्मरण गरौँ न।
हजुर,
यहाँ कतिको अलिकति भर्खर भर्खरको अवस्थामा हुनुहुन्थ्यो, अर्थात् अलिकति पाकै उमेर भइसकेको थियो यो गीत सिर्जना गर्ने बेलामा के थियो यो?
यो गीत सिर्जना गर्ने बेलामा चाहिँ तपाईँको म भर्खर भर्खरै थिएँ।
भर्खर भर्खरको हुनुहुन्थ्यो।
हजुर हजुर, 22-23 वर्ष समथिङमा थिएँ म।
आहा
मैले तपाईँको यो शान्तिनगरमा, नयाँ बानेश्वर शान्तिनगरमा न्यू क्यापिटल फोटो स्टुडियो भन्ने खोलेको थिएँ।
आहा,
म फोटोग्राफर पनि हो।
फोटोग्राफर पनि हुनुहुन्छ।
मेरो फोटोग्राफी लाइन चाहिँ तपाईँको एकदमै अब मेरो भात खाने पेसै भयो।
आहा
मैले नेपालका सबै प्रधानमन्त्रीज्यूहरूसँग अगाडि पछाडि हिँडेर फोटो खिचेको व्यक्ति हो म, फोटोग्राफी लाइन पनि होइन। अनि त्यही फोटोग्राफी लाइनमै तपाईँको चाहिँ नि अब दौरानमा त्यही लाइनमा हिँड्दा हिँड्दाखेरि नै कृष्ण विक्रम थापा चाहिँ दाई चाहिँ मेरो स्टुडियोमा आउनुभयो।
आहा
त गाउँले मेरो चाहिँ नि अब सँगै घर भएको मान्छे भाइ एउटा गीत त एल्बम निकाल्नु पऱ्यो, तेरो पनि स्वर राम्रै छ भन्नुभयो।
आहा
तर मेरो स्वर मलाई राम्रो जस्तो चाहिँ लागेको अवस्था होइन। अब सबै दर्शकहरूको माझ मैले ढाँटेर पनि बोल्दिनँ, म जे छ त्यही बोल्ने। म चाहिँ लोपनमुख हाई क्याटेगोरीको मान्छे होइन।
आहा
अनि त्यसले गर्दाखेरि तपाईँको अब यो गीत सङ्गीतमा चाहिँ लाग्नुको अर्थ चाहिँ तपाईँको जसरी हुन्छ जसले पनि जानोस् कि नजानोस् गुनगुनाउँदो रहेछ क्या। तर गुनगुनाउँदाखेरि तपाईँको चाहिँ त्यो वन पाखा पखेरा अनि रुख बिरुवा भनौँ न, प्रकृतिलाई एकदमै पूजा गरिरहेको, प्रकृतिलाई एकदमै पूजा गरिरहेको हुँदो रहेछ उसले।
आहा।
त्यसको लागि चाहिँ तपाईँको मलाई पनि त्यही खालको सिलसिलामा अगाडि बढ्दाखेरि यो कुरा भएको हो।
अब यतिखेर हामी जो दर्शकहरूले हेरिराख्नु भएको छ यहाँलाई होइन, अब यस्तो चाहिँ यति साहसी कुराकानी गर्ने मान्छे, यति राम्रो विचार राख्ने मान्छे र एउटा गीत सङ्गीतसँग सम्बन्धित व्यक्ति भएकोले गर्दाखेरि एक टुक्रा हामी गीत सुन्न चाहन्छौँ भन्ने त्यो दर्शकहरूमा पनि उत्सुकता छ।
हजुर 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 हजुर।
एक टुक्रा सुनाइदिनुहोस् न यहाँको आवाज।
अब त्यसो भएदेखि त्यो मैले पहिला सुन्तली माई दाईसँग गाएको एल्बमकै एउटा टुक्रा है।
आहा,
अब हाम्रोतिर चल्ने तपाईँको मेन चाहिँ घाँसे दोहोरी भन्थ्यो क्या, घाँसे गीत है।
घाँसे गीत। आहा,
घाँसे दोहोरी भन्ने गीत चाहिँ यो काठ एरियामा चल्छ बढी मात्रामा तपाईँको चाहिँ।
धेरै जति चाहिँ।
अनि तपाईँको खास रेली गीत, अब रेली कुरा नै तपाईँको चाहिँ गर्दाखेरि राम्रो।
आहा
अहिले त तपाईँको अलिकति प्रसङ्ग बस हल्का फुल्का मिले भयो भन्छन् क्या, त्यो होइन। हाम्रो पालामा मैले अब सानो बेलामा गाउँदाखेरिको गीत चाहिँ तपाईँको हाम्रो बुवा मम्मीहरूले दाईहरूले गाएको गीतहरू चाहिँ कस्तो थियो भने तपाईँको पानीलाई परो त्यही त रिमी झिमी, घाम लाग्दाखेरि पुग्यो भात गाउँ ठिमी, पुग्यो भात गाउँ ठिमी, छाता ओढ्दाखेरि गिल्ला गर्ने तिमी, यस्ता खालका गीतहरू थिए होइन।
आहा आहा आहा
यो चाहिँ तपाईँको हामीले गाएको गीत पनि यो घाँसे दोहोरी भन्ने नहरास भनेर सुन्तली माई दाइले नै साह्रै चाहिँ नि तपाईँको जोड गर्नुभएको थियो। अनि गाउन भाइ गाउँ भन्नुभयो। अनि हामीले गाउन चाहिँ खोज्यौँ, तर छोरी मान्छेसँग दोहोरी गाउनु पर्ने, छोरी मान्छेहरू चाहिँ अहिलेका जस्तो पर्नुभयो र उहाँहरूले सक्नु भएन।
आहा
हुन त अब तपाईँको भगवती दमाल दिदीहरू, इन्दिरा दिदीहरू हुनुहुन्थ्यो त्यतिखेरको जमानामा, उहाँहरूलाई चाहिँ लागिएन यो गीत है, अब गाउनु पनि हुन्थ्यो होला। हाम्रो सीता थापाजी, रामेछापको सीता थापा दिदी हुनुहुन्थ्यो, उहाँलाई पनि यो गीत चाहिँ नि खासै आउने खालको कुरो भएन, आउनु भएन।
आहा आहा
अनि तपाईँको एकाता घिमिरे पनि भनी गाएको नि त होइन हो।
आहा आहा
एकाता घिमिरे दिदीसँग चाहिँ लु गाउनु पऱ्यो भनेर सुन्दरमाई दाइले ल्याउनु भयो र गाउनु लाग्यो। उहाँको नि अलिक स्वर बढी चर्किँदो रहेछ है। यो गीत चाहिँ लामो तरिकाले मलिम गरी लानु पर्ने, उहाँहरूलाई रियाज गराउँदा गराउँदा हैरान पऱ्यो, रातभरि पनि पऱ्यो हामीलाई है।
आहा
अनि रेडियो नेपालका चाहिँ त्यो सुपर साउन्ड डिजिटल खोल्नु भएको हाम्रो श्रीराम रायमाझी हुनुहुन्थ्यो, हुनुहुन्छ होला अहिले पनि, उहाँको स्टुडियो थियो माइतीघरमा।
आहा
त्यही हामीले गर्दाखेरि तपाईँको रेकर्ड गर्दाखेरि झन्डै रात बित्यो क्या।
रेकर्ड गर्दाखेरि आहा
रेकर्ड गर्दाखेरि त्यो नमिलेर, त्यो सुर र ताल नमिलेर क्या, एक थरी भन्न खोज्यो चर्किन्छ, अर्को थरी भन्न खोज्यो मलिम हुन्छ, उठ्छ र बस्छ भएको भएकै गरेर त्यस्तो पनि गरियो जिन्दगीमा।
आहा आहा आहा, एउटा गीत रेकर्ड गर्न झन्डै झन्डै एक रात लगाइयो।
लगाइयो लगाइयो एकदमै एकदमै। एउटा टुक्का गाउँदाखेरि अप्ठ्यारो परिहाल्यो, त्यहाँ फेरि दोहोऱ्याउनु पर्ने है।
आहा
अनि सङ्गीतकार श्रीराम रायमाझी हुनुहुन्थ्यो, फेरि उहाँले त यो मिल्दैन भन्नुहुन्छ, त्यो मिल्दैन भन्नुहुन्छ होइन। अनि त्यहाँबाट शम्भु गुरुङ हुनुहुन्थ्यो सङ्गीतकार चाहिँ हाम्रो, उहाँहरूबाट चाहिँ नि गाइड लिँदा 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 धेरै गाह्रो परेको थियो हामीलाई।
आहा
सुन्दरमाई दाईलाई त अनुहारभित्र त असिन पसिनै भयो नि बुढाले टोपी फुकाले हम्केर। तपाईँले कस्तो याद दिलाइदिनु भयो क्या पुरानो।
भनेपछि त्यो यति स्मरण योग्य छ त्यो समय, होइन?
हजुर, हो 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 हो,
र अहिले जुन समयमा यहाँहरूले गीत सङ्गीत गर्नुहुन्थ्यो, अर्थात् एक किसिमको गीत सङ्गीतले पनि माटोको जुन महत्त्व अर्थात् मौलिकता बोल्नुपर्छ भन्ने हुन्थ्यो, होइन?
हजुर, हो
समाजका हाम्रो संस्कृतिहरूलाई बोल्नुपर्छ भन्ने हुन्थ्यो नि गीत सङ्गीतले त्यो समयमा।
हो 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 हो, हजुर हजुर।
तर अहिले त्यही बेस छ गीत सङ्गीतमा यहाँको विचारमा?
कहाँ हुनु अब त्यो, कहाँ हो कहाँ हो तपाईँको त्यो खोलाको गीत डाँडाको मादल भने जस्तो ताल छ क्या अहिले त। अब जे गर्दा नि हुने रे तपाईँको गीत सङ्गीत भनेको त। जस्तो नारायण गोपाल दाईको गीत म सम्झन्छु हेर्नुहोस् है, मलाई त्यस्तै भन्न त आउँदैन। अब उहाँको गीत एउटा सम्झौँ, एउटा टुक्का भन्छु है प्लिज है।
हामी सम्झिन्छौँ।
हामी सम्झिन चाहन्छौँ, हामीलाई भाका पारा आउँदैन, त्यही पनि उहाँले गाएको गीत कस्तो छ भने, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु भन्नुभएको छ उहाँले। अब धेरै राम्रो गरी भन्नुभएको छ। अब त्यो गीतमा मैले के बुझेको छु भने तपाईँको उहाँले म त लाली गुराँस भएछु भनेपछि त्यो लाली गुराँसको फुल पात हाँगा जरा सबै क्या तपाईँको यस्तो गरी ल्याउनु भएको छ। त्यो हो नि गीत त, हेर्नुहोस् सङ्गीत गीत त्यो हो नि, तपाईँको ताल त्यो हो नि। हेर्नु त त्यो केटाकेटीलाई नि अहिले गुनगुनाउँदा हुन्छ, बुढाले गुनगुनाउने हुन्छ, जसले गुनगुनाउने शोभायमान छ क्या। अहिलेको गीत भने चाहिँ तपाईँको सिजनेबल क्या। अब असारे झरिया भने चाहिँ असारको मात्रै गीत गाउनु पऱ्यो, असारको गीत मात्रै गाउनु पऱ्यो, त्योभन्दा अगाडि पछाडि भएन होइन। अब तपाईँको साउनी झरी भन्छ, साउनको मात्रै गीत गाउँछन्, साउनी बेल उर्ल्यो भन्दाखेरि साउनको मात्रै भयो नि त याद। तर उहाँले म लाली गुराँस भएछु भनेपछि तपाईँको फिलिङ जतिखेर पनि लाली गुराँसको आउने खालको हो भनेपछि एउटा रुखपात हाँगा हो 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 हजुर।
युगौँ युगसम्म चाहिँ बाँचिरहेका गीतहरू जुन र अहिलेका गीतहरू चाहिँ जुन हिजोको दिनमा रेकर्ड भयो भने पर्सिको दिनमा के रेकर्ड गरेको थियो त्यो सक्यो।
यो चाइनिज मोबाइल जस्तै हो सर,
चाइनिज, अहिलेको गीत सङ्गीत चाइनिज मोबाइल जस्तो।
चाइनिज मोबाइल जस्तै हो,
अब अलिकति यहाँ त हुन त कला उत्तिकै छ, बहुप्रतिभाको धनी हुनुहुन्छ, अघि नै भनिसक्नुभयो, अधिकांश प्रधानमन्त्रीहरूको अगाडि पछाडि लागेर पनि मैले फोटो खिचेको छु भनेर भनिसक्नु भएको छ।
त्यति साह्रो त नभनौँ।
यहाँका अझै अन्य कुराकानीहरू पनि छन्, व्यक्तिगत जीवनमा हामी आउँछौँ।
हजुर
अहिले यो पछिल्लो समयमा एउटा गीत बजारमा छ जुन प्रकाश सपुतसँग सम्बन्धित गीत छ, यहाँले पनि सुन्नुभएको छ होइन?
हजुर सुने, हजुर सुनेछु हल्का फुल्का, तर धेरै सुनेको छुइनँ।
यो गीत बारेमा अलिकति हामी चर्चा गर्छौँ यहाँनिर।
हजुर
यहाँलाई समग्रमा यो गीत कस्तो लाग्छ
होइन, अहिलेको माहौललाई उहाँले अब तपाईँको मान्यता दिनुभएको छ अथवा उहाँले चाहिँ तपाईँको न्याय गर्नुभएको छ भन्छु म।
अहिलेको यो परिवेशलाई?
हजुर
तर केही व्यक्तिहरू त्यस्ता जो छन् गीत सङ्गीत उत्पादन गर्ने व्यवसायहरू गरिरहेका छन्, ती व्यक्तिहरूले चाहिँ प्रकाश सपुतको यो गीतलाई चाहिँ तत्काल हटाइदिनु पर्यो डिजिटल मार्केटबाट, डिजिटल बजारबाट, डिजिटल प्लेटफर्मबाट।
हजुर हजुर
यो गीतको कारणले गर्दाखेरि चाहिँ समाजमा एक किसिमको भ्रम अर्थात् हाम्रो व्यवसायमा चाहिँ हानि पुग्यो भनेर भन्ने खालको एक किसिमको अभिव्यक्ति दिनुभएको छ नि, यहाँले कसरी लिनुभएको छ?
होइन, त्यो त अब यो चाहिँ अलि राजनीतिकरण जस्तो भयो होइन, राजनीतितिर पनि म लागेको व्यक्ति। अब त्यसरी तपाईँको अब उहाँले गरेको जुन ख्याति छ, उहाँले गरेको जुन परिश्रम छ, मिहिनेत छ, उहाँले कसरी गर्नु के गर्नु, उहाँको पनि एउटा तपस्या छ होइन। अब उहाँले गर्दै गरेको कुरालाई अब आम दर्शकले रुचाइदिइसकेपछि त अरूले विरोध गर्नु चाहिँ मलाई उचित जस्तो लाग्दैन।
र अलिकति
म प्रकाश सपुतको आफ्नो मान्छे नै होइन, होइन दर्शकहरूको आफ्नो मान्छे नै होइन, मेरो विचार व्यक्त गरेँ हुँ मैले होइन। म सबैको मान्छे हुँ, मेरो सबै मान्छे हुन् र म सबैको मान्छे हुँ होइन।
यहाँको विचारमा, किनकि गीत सङ्गीतलाई माया गर्ने मान्छे, गीत सङ्गीतलाई नजिकबाट निहाल्ने र गीत सङ्गीतलाई अत्याधिक माया गर्ने व्यक्ति हुनुहुन्छ नि त यहाँ, होइन?
हजुर हो हो
र केही त्यस्ता जुन गीतमा अलिकति उच्छृङ्खल खालका दृश्य आए, यो त हामीले त गरेकै छैनौँ भनेर पनि गुनासो पनि पोख्नु भएको छ, के लाग्छ यहाँलाई?
होइन, त्यो चाहिँ अलिक वाहियात पनि छन्, त्यस्तो चाहिँ नभइदियो हुन्थ्यो भन्ने लाग्छ। वाहियात पनि छन् ती चाहिँ हुनु हुँदैन, हुँदैन एकदमै।
त्यो चाहिँ हुनु हुँदैन भन्ने हो।
तपाईँको गीत सङ्गीतमा पहिला पहिलाका हिरो हिरोनी पनि खेलेका मान्छेहरू छन्, हिरो रोल पनि खेलेका छन्, हिरोइन पनि खेलेका छन् होइन। उहाँहरूको नि एउटा भावनात्मक कुराहरूले सबै कुरा दर्शेको छ त, उदाङ्गी नै पर्छ भन्ने छैन, मैले प्रश्न भन्नुपर्दा।
भनेपछि त्यो उदाङ्गेर मात्रै चाहिँ चर्चा चाहिँ दर्शकहरूले रोजाइमा पार्छन् भन्ने कुरा होइन।
होइन होइन होइन, एकदम भावनात्मक इफेक्ट हुनु पर्यो, त्यो नै हो।
तर यो गीतको जुन चाहिँ यो दृश्य निर्माण गरिएको छ भिडियो होइन, तर त्योभन्दा पनि अश्लील त अन्य गीतहरू पनि छन् होइन।
हजुर हजुर, किन नहुनु, किन
जस्तो नेपाली चाहिँ चलचित्रकै कुराकानी गर्ने हो भने पनि समाजमा अपाचे अर्थात् एउटै परिवारको पारिवारिक वातावरण बसेर हेर्न नसक्ने खालका पनि त छन् नि, तर यो गीतमा त्यो खालको त पाइँदैन नि।
छन् छन् छन्, पाइँदैन पाइँदैन पाइँदैन।
त्यसैले गर्दाखेरि चाहिँ जस्तो मैले यहाँलाई भन्न खोजेको के त यो गीत हटाइहाल्नु पर्ने त्यत्रो कुनै केही छ?
होइन, त्यो चाहिँ जरुरी देखिएन, मैले चाहिँ देखिनँ। अब मैले त व्यक्तिगत धारणा व्यक्त गर्नु पऱ्यो होइन, मैले चाहिँ देखिनँ। किनभनेदेखि उहाँले चाहिँ नि तपाईँको त्यो भनेका कुराहरू धेरै त सुन्न पाइनँ। अब तपाईँले यसरी सोध्नुहुन्छ जस्तो लाग्यो भए त सुन्थेँ होला, बढी नै धेरै सुन्न पाइनँ मैले र धेरै सुनिनँ। तर अहिले टिकटकमा जति तपाईँको छाएको छ, जति टिकटकमा छाएको छ नि उहाँ प्रकाश सपतजीको होइन, अब त्यो चाहिँ तपाईँको अब सबले मन पराएर सबैले चाहिँ नि तपाईँको चाहिँ नि यस्तो उस्तो भनेर भनेका कुराहरूमा तपाईँलाई कानमा चाहिँ नि कसले लगाइदियो होइन, यस्तो चाहिँ नि अब जवानी कसले दियो, के के छ नि त होइन, ती कुराहरू भनेको त धेरै राम्रो गुणगान हो नि त, जुन कुनै भइरहेको कुराहरू हो।
भइरहेको कुरालाई उहाँले टिप्नु भएको न हो।
हजुर
अब यहाँको अलिकति यो गीत सङ्गीतसँग हामी कुराकानी गऱ्यौँ, अलिकति यहाँको व्यक्तिगत जीवनतर्फै फर्क्यौँ।
ओके, हस्,
गीत सङ्गीत गर्नुभयो, गीत सङ्गीत गाउनुभयो होइन, यो छुट्टै एउटा मनोरञ्जनको कुरा गर्नुभयो, मनोरञ्जन मात्रै हो।
हजुर हजुर, मनोरञ्जन मात्रै हो। हजुर हो,
र एउटा व्यावसायिक हिसाबले फोटोग्राफर यहाँ त होइन, धेरै चाहिँ राजनीतिक दलका अर्थात् जुन यो पछिल्लो समयमा जुन व्यवस्था छ यो व्यवस्थाका प्रधानमन्त्रीहरूसँग पनि अघि पछि दौडिनु भयो।
हजुर हजुर हो हो, दौडे दौडे दौडे
यो राजनीति के लाग्छ यहाँलाई? यो नेपालको राजनीति कतिको ठिक छ जनताको लागि अहिले?
होइन। राजनीति चाहिँ तपाईँको मैले 2074 सालमा चाहिँ 2074 सालमा चाहिँ तपाईँको मैले यो तामाङ सालिङ लोकतान्त्रिक पार्टीबाट चाहिँ तपाईँको समानुपातिकमा मैले फेरि मेरो चाहिँ पेसागतको हिसाबले राजनीतिमा पुग्यायो। उहाँहरूको चाहिँ पहिला त्यो जावलाखेलमा अहिले मुस्लिम आयोग छ होइन, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ तपाईँको महाधिवेशन गर्नुभएको थियो। अनि एकजना लाखपताई चिनेको थिएँ मैले, उहाँले चाहिँ मलाई बोलाउनु भयो फोटो खिच्नको लागि। फोटो खिचिदिएको मलाई हतार हतार केन्द्रीय सदस्य बनाउनु भयो। तपाईँ खिचिरहेको व्यक्तिलाई फोटोग्राफरलाई राजनीतितिर उल्नुभयो।
फोटो खिचिरहेको व्यक्तिलाई।
अनि तपाईँको चाहिँ उहाँहरूको फोटो खिच्दै दायाँ बायाँ गर्थेँ मैले, यसो त्यसो गर्थेँ होइन। गरिसके पछाडि तपाईँ त केन्द्रीय सदस्यमा आउनै पऱ्यो, यहाँ गर्नु पऱ्यो, त्यहाँ भन्नु पऱ्यो। त्यसभन्दा पछाडि लगत्तै तपाईँको चाहिँ नि फागुनतिर कहिले हो क्यारे चाहिँ नि गरेको, अब त्यसको लगत्तै 2-4 महिना हो कि कतिखेर हो तपाईँको त्यतिखेर अहिले मैले ठ्याक्कै याद भएन होइन, मङ्सिरमा हो कि कहिले हो, तुरुन्तै तपाईँको चाहिँ नि समानुपातिकमा मलाई चाहिँ नि यो प्रदेश सभामा हालिदिनु भयो चुनावमा। अब मैले त त्यो तपाईँको फोटो खिचेर छाया पछाडिको कलाकार भन्छ नि फोटोग्राफरलाई होइन, छाया पछाडिको मान्छे। अब अगाडिमा त चाहिँ तपाईँको गएकै छुइनँ, मेरो गाउँमा छवि त नराम्रो भएको मान्छे होइन, एउटा गाउँले त जित्ने होइन नि त्यो कुरा त। अनि त्यही पनि तपाईँको चाहिँ मैले अलिकति पर्चा सर्चा बोकेर होइन अब गाउँतिर घुमेँ गएँ। मैले चाहिँ तपाईँको त्यतिखेर चाहिँ करिब करिब 540 भोट समथिङ त्यतिखेर आफ्नै गाउँघर यसो त्यसो घुम्दाखेरि फोन गरेर भन्दाखेरि साथीभाइले दिनुभयो, कति रद्द भयो कति के भएन, तर 540 भोट गनिएको हिसाब किताब भयो त्यतिखेर 14 सालमा। र अहिले चाहिँ म उठ्दिनँ, अपरेसन पनि गरेको छु भनेर भनेको अस्तिको तपाईँको चाहिँ यो 78 सालमा पनि नउठिसकेको पाइनँ, अस्तिको पनि उठ्नै पर्ने भएर उठेरै चाहिँ तपाईँको फेरि यताउता गऱ्यो। अस्ति यो भर्खरै 78 होइन के अरे, यो त 79 होइन चुनाव भएको है, 79मा चाहिँ तपाईँको सबैतिर घुम्यो।
79 79।
यस्तो त्यसो गर्दाखेरि अब त्यस्तै चाहिँ नि 1100 1200 समथिङ भोट सफल भोट आएछन्। आफ्नो आफ्नो मान्छे कहाँ घुम्यो, त्यसरी प्रचार गरी घुम्दा नि घुमिएन, तपाईँको गइएन। र मैले तपाईँको यो दुई दुईचोटि प्रदेश सभाको समानुपातिक सभासदको हिसाबमा जाँदाखेरि हेरेका कुराहरूमा म चाहिँ किन उठेको भन्नु होला भनेदेखि मेरा मान्छेलाई भोट कसरी दिनुपर्छ भन्ने कुरा चाहिँ सिकाउन उठेर छु मैले अहिले बुझ्दा। हेर्नुहोस् है, किनभनेदेखि जति मान्छे धेरै मान्छे उठ्छन्, दुनियाँ गर्छन्, म जित्छु भन्छन्, तर भोट हाल्न सिकाएकै हुँदैन। जो व्यक्ति तपाईँको सरकारले भत्ता दिएर पठाएको व्यक्ति हुन्छ नि, टेम्पोररीमा राखेको हुन्छ नि त्यसलाई है, त्यो व्यक्तिहरूले आफ्नो आफ्नो मान्छेलाई सिकाउने, आफ्नो पार्टीका मान्छेलाई सिकाउने पार्टीगत क्या, त्यो मान्छे त फेयर हुनुपर्ने हो नि एउटा
भनेपछि जुन त्यो सरकारले चाहिँ पठाएको हुन्छ यसरी चाहिँ हाल्नुहोस् अर्थात् यसरी चाहिँ स्वस्तिक छाप लाउनुहोस् भन्ने ती ती व्यक्तिहरू चाहिँ पार्टीसँग केन्द्रित हुन्छन्।
हो। ती व्यक्ति पनि खासै राम्रा हुँदैनन् यार। निष्पक्ष त तपाईँको नेपालमै पाइँदो रहेछ क्या। मैले त त्यो ओहो छैन छैन, राजनीति त त्यस्तो देखेँ कि मैले तपाईँको होइन, अनि निहालेर हेर्न पाएँ मैले, त्यो खुसी लाग्यो एउटा कुरो।
नेपालमा निष्पक्षता नै छैन।
र अर्को कुरो तपाईँको समानुपातिकमा म दुईचोटि किन लडेँ त भन्दाखेरि, किन गएँ त भन्दाखेरि, समानुपातिक भनेको श्रीमानले श्रीमती राख्ने हो र समानुपातिक भनेको भने त्यो पहुँच नपुग्ने मान्छेको कोटा होइन समानुपातिक भनेको होइन। जसले चाहिँ तपाईँको अब भनौँ न कुनै एउटा सभा हलमा गएर ढकढक्याउन पाउँदैन कुर्सी होइन, जसले बोल्न पाउँदैन, जो लोपोन्मुख छ, जो तल्लो तहको छ, जो दलित छ, जो शोषित छ, जो पीडित छ, जो राजनीति गर्न मनपर्ने व्यक्ति तर उसको पहुँच छैन भने त्यस्ता व्यक्तिलाई चाहिँ तानेर पहुँचमा पुर्याउँ है भनेर समानुपातिक कोटा खोल्ने। अनि नेताहरू चाहिँ आफ्नै श्रीमती, आफै प्रधानमन्त्री श्रीमतीलाई सभासद बनाउने, यस्तो त धेरै देखियो नि होइन होइन। अब पार्टीको त कुरै नगर्नु, जुनसुकै पार्टी पनि त्यस्तै हुन्। पाएसम्म भाइ भतिजा श्रीमती बुहारी सबै राख्ने समानुपातिक कोटा भनेर, अनि म चाहिँ छुट्टो बनाएर गइसके पछाडि तिमीहरूले भोट हाल्यौ, सत्य भोट हाल्यौ, सही भोट हाल्यौ, इच्छा भएदेखि मलाई भोट हाल, किनभने जितौँ या नजितौँ तपाईँहरूको मान्छे म, मेरो मान्छे तपाईँहरू होइन, तर भोट तपाईँले सही ठाउँमा दिनुभयो। अब श्रीमतीलाई जिताउनलाई आउने के अरे चाहिँ तपाईँको चाहिँ नि विभिन्न किसिमको जनताले भोट दिएर चाहिँ अनिखेर समानुपातिक कोटा पुर्याएर श्रीमतीलाई उठाउनलाई किन दिनु भोट, जब प्रत्यक्ष एउटा समानुपातिक उठेको एउटा लोपोन्मुखलाई त दिनुभयो भनेर मैले यसरी पनि भने। हेर्नुहोस्, खास कुरो मलाई चाहिँ मेरो भोट मैले हाल्छु, यो समानुपातिक भोट भनेको अरूलाई दिन्न भनेर उठेको, जित्न उठेको होइन,
जुन जनचेतनाको लागि पनि एउटा सन्देश छोड्नको लागि पनि।
सन्देश छोड्नको लागि हो। म जहाँ जाँदाखेरि पनि तपाईँको जनताको लागि सन्देश छोड्न र मलाई चाहिएको सम्पत्ति होइन, मलाई चाहिए तपाईँको पिपल्स हो, मानिस हो, जनता हो, र मलामी चाहियो हो मलाई। सम्पत्ति भन्दा नि मलामीको धनी हुन पाइयोस्, त्यही ठुलो कुरा मेरो लागि।
जस्तो हामी यहाँको अलिकति व्यक्तिगत जीवनकै सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ होइन, अहिले पछिल्लो समय चाहिँ के त यो राजनीतिकमा लागिसकेपछि चाहिँ गीत सङ्गीततिर यात्रा अगाडि बढ
हजुर। आएका यो विभिन्न किसिमका तपाईँको गायकहरूदेखि लिएर विभिन्न किसिमको यो डिजिटल्ली अब स्रोत साधनहरू भएको कारणले गर्दाखेरि पनि तपाईँको अहिले चाहिँ हामीले खोजेको नेचुरल पाइँदैन, नेचुरल हामीले पाइँदैन। नेचुरल हामीले नपाएको कारणले गर्दाखेरि चाहिँ तपाईँको अब यस्तो डुप्लिकेट गर्न चाहिँ मन लाग्दैन अब ठाडै भन्दाखेरि।
बरु गीत सुनेरै आनन्द लिइन्छ,
हो, सुनेर आनन्द लिइन्छ, तर तपाईँको पहिलाको जति आनन्दहरू चाहिँ खासै अब देखिँदैनन्।
अहिलेका गीतमा छैन।
अब पहिलाको माहौलले चाहिँ तपाईँको जे सिर्जना गर्यो त्यसैमा हामी केन्द्रित भएर होला होइन, तर अहिलेकालाई माया नगर्ने भन्ने कुरा होइन, अहिलेकाले पनि बढी छाडापन नल्याउन् होइन। अहिलेको चाहिँ नि जुन किसिमले हावा बहन्छ त्यही किसिमले पात फर्किन्छ भन्छ नि, त्यस्तै किसिमको होस्, तर अब हाँगै भाँचिने गरी चाहिँ पात नफर्कियोस् भन्ने मन चाह्यो मेरो।
हाँगै भाँचिने गरी चाहिँ पात फर्किनु हुँदैन। पक्कै पनि यहाँको अमूल्य समय राखिदिनु भयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले तपाईँको राम्रो समय चाहिँ नि लिन पाएँ। म राम्ररी आयुको तर्फबाट हेर्नुहुने जति दर्शक हुनुहुन्छ, मेरो घर सिन्धुली जिल्ला गोलन्चर गाउँपालिका रतनचोरा हो, र यहाँहरूलाई यो नयाँ वर्षको शुभकामना साथै आज परेको रमजान होइन, यसको पनि सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिँदै म बिदा हुन चाहेँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, छुट्टिन्छौँ।
ओके, हस्।
आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा गरिएका कुराकानी के कस्तो लाग्छ तपाईँले कमेन्ट बक्समा लेखेर पठाइदिनुहोस्। यदि तपाईँसँग ती त्यस्ता कुनै पनि जिज्ञासा छन्, अर्थात् विगतका गीत सङ्गीतसँग चाहिँ कुनै तपाईँका ती कौतूहलताहरू हुन सक्छन्, विगतमा भएका गीत सङ्गीत अहिलेसम्म यसरी जीवित रहनु र अहिलेका गीत सङ्गीतमा यसरी विभिन्न कमी कमजोरीहरू आउनुमा अग्रज सर्जक स्रष्टाहरूसँग केही सिक्ने अर्थात् केही कुराहरूको चाहिँ जान्ने तपाईँमा जिज्ञासा छन् भने तपाईँले कमेन्ट बक्समा लेखेर पठाउनुहोस्। अर्थात् हामी सम्बन्धित सर्जक अथवा कलाकारको नम्बर पनि उपलब्ध गराउनेछौँ भन्दै आजको श्रृङ्खलाबाट छुट्टिन्छु। तपाईँको बाँकी समय शुभ बित्योस्। हवस् त, नमस्ते।